नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। आज पनि म हजुरहरूमाझ एउटा रोचक लोककथाको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो कथा हाम्रो पहिलेकै लोककथा चोरहरूको गाउँको भाग 2 हो। यसको अघिल्लो भागलाई हजुरहरूले निकै नै मन पराइदिनु भएको थियो र माया गरिदिनु भएको थियो। त्यसैले हामीलाई यसको दोस्रो भाग ल्याउनलाई एउटा छुट्टै नै उत्साह मिलेको थियो र हामी त्यसैको तयारीमा जुटेका थियौँ। लामो समयपछि हामीले यसको भाग 2 पनि हजुरहरूमाझ ल्याउन सफल भएका छौँ। पहिलो भागमा हामीले सुन्यौँ कि राजा प्रतापदेवलाई शक्तिशाली छिमेकी राज्यबाट चेतावनी पत्र आएको थियो र उनी निकै नै चिन्तित थिए। तर उनीले अब त्यो समस्याको तोड भेट्टाइसकेका छन्। उनीले यस्ता चारजना सिपालु चोरहरू भेट्टाइसकेका छन् कि जसले अब राजा प्रतापदेवको त्यो समस्याको समाधान गर्न सक्ने उनीलाई पूर्ण विश्वास छ। राजालाई थाहा छ कि त्यो शक्तिशाली छिमेकी राज्यलाई कुनै पनि हालतमा शक्तिले हराउनै सकिँदैन। त्यसैले राजा प्रतापदेव अब तिनीहरूलाई जुक्तिले नै हराउने अठोटका साथ यी चारजना चोरहरू चन्द्रे, चतुरे, वीरे र रत्नेलाई लिएर छिमेकी राज्यतर्फ लाग्ने तयारीमा छन्। के साँच्चै नै ती बुद्धिमानी चोरहरूले काम फत्ते गर्न सक्लान् त? के राजा प्रतापदेवको योजना सफल हुन सक्ला त? के उनीहरूले छिमेकी राज्यको तानाशाहबाट आफ्नो राज्यलाई बचाउन सक्लान् त? के छिमेकी राज्यको शक्तिले उनीहरूको जुक्तिको अगाडि घुँडा टेक्ला त? यी सब कुरा थाहा पाउनको लागि अब लागौँ हामी चोरहरूको गाउँ भाग 2 मा र यो कथा सुरु हुन्छ यसरी। प्रतापदेवले आफूहरूलाई र आफूहरूको सिपमाथि यत्रो ठुलो विश्वास गरेको देखेर ती चार चोरहरू चन्द्रे, चतुरे, वीरे र रत्ने चारैजनाले राजाको कुरामा सही थप्दै भने कि ठिक छ महाराज, हामीलाई त्यस राज्यको दरबारसम्म पुर्याउने जिम्मा हजुरको, तर त्यो दरबार फोडेर हजुरलाई फेरि सकुशल यो राज्यसम्म फिर्ता ल्याउने जिम्मा हाम्रो। यसरी ती चारैजना चोरहरू आफूलाई सहयोग गर्न तयार भएपछि प्रतापदेवले पनि उनीहरूलाई भन्यो, धेरै धेरै धन्यवाद भाइहरू तिमीहरूलाई, तर यो बारेमा हामीले कसैलाई पनि थाहा दिनु हुँदैन, किनकि मलाई शङ्का छ कि पक्कै पनि हाम्रो दरबारभित्र पनि उक्त छिमेकी राज्यको कुनै गुप्तचर छ जसले हाम्रो हरेक कार्यमा निगरानी राखिरहेको छ र हाम्रो राज्य विरुद्ध षड्यन्त्र बुन्नलाई एक एक पलको खबर छिमेकी राज्यको राजालाई दिइरहेको छ। राजाको यस्तो कुरा सुनेपछि चतुरेले राजालाई सोध्यो कि त्यसो भए महाराज, हामी कसरी यो दरबारबाट बाहिर निस्कन्छौँ त, जसकारण हामीलाई कसैले पनि नजर राख्न नसकोस्। तब राजाले पनि आफ्नो दरबारको गुप्त मार्ग उनीहरूलाई देखाउँदै भन्छन् कि भाइहरू, सधैँ रातमा म यही गुप्त बाटोबाट बाहिर निस्कने गर्छु ताकि कसैले पनि मलाई दरबारबाट बाहिर निस्किएको देख्न नसकुन्। यो बाटोको बारेमा दरबारमा म बाहेक कसैलाई पनि थाहा छैन, त्यसैले हामी यही बाटो हुँदै बाहिरतर्फ निस्कियौँ। यति भन्दै उनीहरू पाँचैजना दरबारको त्यही गुप्त बाटो हुँदै बाहिर निस्कन्छन् र छिमेकी राज्यतर्फ अगाडि बढ्न थाल्छन्। जाँदा जाँदै उनीहरू धेरै टाढा पुग्छन् र उनीहरूको अगाडि दुईवटा बाटोहरू देखा पर्छन् जुन छिमेकी राज्यतर्फ जाने बाटो हुन्छ। एउटा बाटो छोटो हुन्छ र अर्को बाटो लामो। छोटो बाटोबाट जाँदा एउटा ठुलो खोला तरेर जानुपर्ने हुन्छ भने लामो बाटोबाट जाँदा एउटा घना जङ्गल पार गरेर जानुपर्ने थियो। त्यसैले उनीहरू त्यहीँ नै रोकिन्छन् र कुन चाहिँ बाटो जाँदा ठिक होला भनेर एक आपसमा सल्लाह गर्न थाल्छन्। तब राजा प्रतापदेवले भन्छन् कि भाइहरू, तिमीहरूको विचारमा हामी कुन चाहिँ बाटो जाँदा ठिक होला, छोटो खोलाको बाटो या त लामो जङ्गलको बाटो? यो सुनेर चतुरेले पनि जवाफ दियो, महाराज, हामी खोलाको बाटोबाट जाँदा बेस हुन्छ जस्तो लाग्छ मलाई, किनकि हामी चाँडै उक्त राज्यमा पुग्यौँ भने काम फत्ते गरेर हामीलाई फर्किन पनि धेरै सजिलो हुनेछ। चतुरेको कुरामा वीरेले पनि सही थप्यो। तर यता रत्नेले भनी फरक मत राख्छ। उसले भन्छ, महाराज, सायद हामी जङ्गलको बाटोबाट जानुपर्छ, किनकि खोला तरेर जाँदा हामीले डुङ्गाको सहारा लिनुपर्ने हुन्छ, जसकारण माझीले हामीलाई सजिलै चिन्न सक्छन्। तर जङ्गलबाट जाँदा यदि कसैलाई देखिहाल्यो भने पनि हामीले तिनीहरूको आँखा छलेर सजिलै जान सक्छौँ। रत्नेको कुरामा चन्द्रेले पनि सही थप्छ। राजालाई चतुरे र रत्ने दुवैको कुरा ठिकै लाग्यो, तर उसले निष्कर्ष निकाल्न सकेन कि कुन बाटो जाँदा निकै नै बेस हुन्थ्यो। त्यसैले उसले दुवै बाटोतर्फ हेरेर सोच्न थाल्यो। तर त्यसै समय राजा प्रतापदेवको आँखा एउटा रुखको डालीमा बसेर कराइरहेको कागतर्फ पर्यो। प्रतापदेवले त्यो कागलाई ध्यानपूर्वक हेर्यो र चन्द्रेतर्फ लक्षित गर्दै उसले भन्यो कि चन्द्रे, कागहरू निकै नै चतुर पंक्षी हुन्छन्। तिमीले पंक्षीहरूको भाषा सजिलै बुझ्न सक्छौ होइन? त्यसो भए त्यो कागलाई एकपटक सोध त हामी कुन चाहिँ बाटो जाँदा निकै नै बेस हुन्छ होला। प्रतापदेवले अराउने बित्तिकै चन्द्रेले पनि हुन्छको भावमा टाउको हल्लाउँदै कागतर्फ हेर्दै सोध्यो, ओइ काग, तँ त यो ठाउँ वरपर घुमिरहेको हुन्छस्, तँलाई त यो बाटोको बारेमा सबै कुरा थाहा हुन्छ, त्यसैले हामीलाई भन् त कुन चाहिँ बाटो जाँदा निकै नै बेस होला? तब त्यो कागले पनि चन्द्रेतर्फ हेर्दै भन्यो, हामीहरू त उड्न सक्छौँ, जुन बाटो गए पनि ठिक हुन्छ, तर तिमीहरू भने जङ्गलको बाटो जाँदै नजानु, किनकि बर्खाको बेला छ, अनेक अनेक विषालु सर्पहरूको बिगबिगी हुन्छ। त्यसैले तिमीहरूलाई जङ्गलको बाटोबाट जानु निकै नै खतरापूर्ण हुन सक्छ। कुनै सर्पको टोकाइबाट तिमीहरूको ज्यान समेत पनि जान सक्छ। कागको यस्तो कुरा सुनेर चन्द्रे मक्ख पर्यो, किनकि ऊ पनि जङ्गलको बाटोबाट नै जाने पक्षमा थियो। त्यसैले उसले त्यस कागले सुनाए जसरी नै राजालाई सबै कुरा सुनायो। राजा प्रतापदेवलाई पनि कागको कुरो निकै नै ठिक लाग्यो र उसले भन्यो, ठिक भन्यो कागले, कागहरू जति चतुर अरू कुनै पनि हुन सम्भव छैन, त्यसैले हामी खोलाको बाटोबाट नै अगाडि बढौँ। यति भनेर उनीहरू त्यो कागलाई धेरै धेरै धन्यवाद दिँदै खोलाको बाटोतर्फ अगाडि बढे। उनीहरू खोला नजिक पुग्दा वरपर कुनै पनि डुङ्गा थिएन। त्यसैले रत्नेले भन्यो, महाराज, तपाईँ यहीँ नै आराम गरेर बस्नुहोस्, हामी वरपरबाट डुङ्गा खोजेर ल्याउँछौँ। यो सुनेर राजाले पनि भन्यो कि होइन भाइहरू, यो यात्रामा म कुनै पनि राजा होइन, हामी सबैजना एकै दाजुभाइहरू हौँ जो आफ्नो राज्यको लागि लड्दैछौँ। त्यसैले म पनि तिमीहरूको बराबर नै हुँ। यदि तिमीहरू काम गर्छौ भने म आराम मात्र गरेर बस्न सक्दिनँ, त्यसैले म पनि तिमीहरूको साथमा नै हिँड्छु। राजाको यस्तो कुरा सुनेर वीरेले भन्यो कि हजुरको कुरा त ठिकै हो महाराज, तर यता कसैले हजुरलाई चिनिहाले भने त हाम्रो योजना भङ्ग हुन सक्छ। हामी त डुलन्ते बटुवा हौँ, जहाँ गए पनि जसले चिने पनि कुनै पनि खोज खबर राख्दैनन्। तर हजुरलाई कसैले चिनिहाले भने त दुनियाँ खोज खबर हुन थाल्छ र चियो चर्चा चल्न थाल्छ। त्यसैले हजुर यहीँ नै बस्नुहुँदा बेस हुन्छ। प्रतापदेवलाई पनि वीरेको कुरा ठिकै लाग्यो र ऊ त्यहीँ बस्न सहमत भयो। त्यसपछि वीरेले फेरि भन्यो कि एउटा डुङ्गामा चालकसहित गरेर चारजना मात्र अटाउँछन्, त्यसैले हामी फरक फरक डुङ्गामा जानुपर्ने हुन्छ। चन्द्रे, चतुरे र रत्ने, तिमीहरू एउटा डुङ्गा खोजेर जाओ, म भने यस्तो डुङ्गा चालक खोजेर ल्याउँछु जसले कुनै पनि हालतमा महाराजलाई चिन्नै नसकोस् र जो निकै नै सोझो होस् र उसलाई आफ्नो कामसँग मात्र मतलब होस्। वीरे मान्छे चिन्नमा निकै नै सिपालु हुन्छ, त्यसैले सबैजनालाई उसको कुरा एकदमै ठिक लाग्छ र ती चारैजना चोरहरू डुङ्गा खोज्न जान्छन् भने प्रतापदेव भने त्यही नदीको किनार छेउमा एउटा ढुङ्गामाथि बसेर नदीको दृश्य नियालिरहेको हुन्छ। हेर्दा हेर्दै प्रतापदेवको ध्यान नदीको अलि पर किनारतर्फ जान्छ, जहाँ एउटा व्यक्ति ठुलो ढुङ्गालाई आफ्नो दुवै हातले उचालेर खोलातर्फ अघि बढिरहेको हुन्छ र किनारभन्दा अलि पर लगेर जोडले पानीमा त्यो ढुङ्गा फ्याँकिरहेको हुन्छ। यो देखेर प्रतापदेवले त्यो व्यक्तिलाई एकोहोरो निहाल्न थाल्छ। त्यो व्यक्तिले भने बिस्तारै बिस्तारै अन्य ठुला ठुला ढुङ्गाहरू पनि बोकेर ल्याएर त्यसरी नै पानीमा नै फ्याँक्दै हुन्छ। यो देखेर प्रतापदेवलाई अचम्म लाग्छ कि यो व्यक्तिले के गरिरहेको छ होला। त्यसैले ऊ त्यो व्यक्तितर्फ अगाडि बढेर उसलाई सोध्छ, ए भाइ, म अघिदेखि हेरिरहेको छु, तिमी पर परबाट ढुङ्गा ल्याउँदै यहाँ खोलामा फ्याँकिरहेका छौ। आखिर तिमी यो के गर्न खोजिरहेका छौ? यो सुनेर त्यो युवकले पनि प्रतापदेवलाई एकपटक तलदेखि माथिसम्म हेर्यो र भन्यो, देख्नु भएन हजुर, म यहाँ माछा मार्ने कोसिस गरिरहेको छु। उक्त युवकको यस्तो कुरा सुनेर त राजा प्रतापदेव त जिल्ल नै पर्यो र हेरेको हेरै भयो। प्रतापदेवले त अचम्म मान्दै सोच्यो कि आखिर को चाहिँ यस्तो पटमूर्ख हुन सक्छ जो ढुङ्गाले हानेर खोलोको माछा मार्दैछ। यस्तो सोचेर प्रतापदेवले हाँस्दै भन्यो कि किन भाइ, तिमीसँग बल्छी छैन र? बल्छीले मार्न सजिलो होला नि त। राजाको यस्तो कुरा सुनेर त्यो युवकले पनि हाँस्दै भन्यो, बल्छी? बर्खाको बेलामा कसले बल्छी बोकेर हिँड्छ र हजुर? त्यही पनि मेरो यो तरिकाले माछा मार्न निकै नै सजिलो र छरितो छ। म त सधैँ यसै गरी माछा मार्ने गर्छु। उक्त युवकको यस्तो कुरा सुनेपछि राजालाई थाहा भइहाल्यो कि यस्तो महामूर्ख व्यक्ति त उसले आफ्नो जीवनमा आजसम्म कहिल्यै देखेकै छैन। उसलाई थाहा थियो कि मूर्खदेखि दैव डराउँछ। त्यसैले राजा चुप भयो र मात्र उसको चर्तीकला हेर्न थाल्यो। त्यो व्यक्ति भने अझै पनि पर परबाट ठुला ठुला ढुङ्गा ल्याउँदै किनारभन्दा अलि पर फ्याँकिरहेको थियो। प्रतापदेवले त्यहीँ बसेर हेरिरह्यो। तर केही बेरको प्रयासपछि पनि उसले एउटा पनि माछा मार्न नसकेको देखेर प्रतापदेवलाई उक्त युवकप्रति हाँसो र दया दुवै लागेर आयो। तर त्यो युवकले भने अब त्यो काम छोडिदियो र खोलामा हातमुख धोएर खाली हात घर फर्किन लाग्यो। तर प्रतापदेव भने उसलाई नै हेरेर मुस्कुराइरहेको थियो। यो देखेर प्रतापदेवको नै छेउबाट हिँडिरहेको उक्त व्यक्तिले पनि प्रतापदेवतर्फ हेर्दै मुस्कुराउँदै भन्यो, हेर्दा त तपाईँ निकै नै भलाद्मी र बुद्धिमान देखिनुहुन्छ, तर यसरी तपाईँले मलाई हाँसोमा उडाइरहेको देख्दा निकै नै अचम्म लाग्यो। आखिर तपाईँ किन हाँस्दै हुनुहुन्छ? यो सुनेर प्रतापदेवले पनि मुस्कुराउन बन्द गरेर उक्त व्यक्तिको छेउमा जाँदै भन्यो, भाइ, म तिमीलाई देखेर होइन, तिम्रो क्रियाकलाप देखेर हाँसिरहेको छु। माछालाई पनि कसैले ढुङ्गाले हानेर मार्न सक्छन् त? अब खाली हात घर फर्किनु पर्यो कि परेन, तिमी आफै भन त। प्रतापदेवको यस्तो कुरा सुनेर त्यो युवक त एक्कासी पेट मिची मिची पो मजाले हाँस्न थाल्यो। यो देखेर प्रतापदेवलाई अचम्म लाग्यो र त्यो युवकप्रति रिस पनि उठ्न थाल्यो। त्यसैले उसले भन्यो, होइन भाइ, तिमी किन यसरी हाँसिरहेको छौ? के भयो? तिमी पागल त भएनौ? राजाको यस्तो प्रश्न सुनेर उक्त युवकले पनि बिस्तारै बिस्तारै आफ्नो हाँसो रोक्दै भन्यो, थाहा थियो तपाईँले पनि मलाई अरू सामान्य मानिसहरूले जस्तै मूर्ख सोच्दै हुनुहुन्छ, जो ढुङ्गाले हानेर माछा मार्दैछ। तर त्यस्तो होइन, म अहिले माछा मार्न आएको नै होइन, म त केवल पासो थाप्न मात्र आएको थिएँ। यो सुनेर प्रतापदेवले अचम्म मान्दै सोध्यो, कस्तो पासो? तब उक्त युवकले पनि भन्यो कि यो ढुङ्गाहरू मैले माछालाई मार्न हानेको नै होइन, यो त मैले तिनीहरूको लागि वासस्थान बनाइदिएको हुँ। खोलामा अनेक प्रकारका जीवहरू हुन्छन् जसले माछा खाने गर्छन्। त्यस्ता जीवहरूबाट बच्न प्राय माछाहरू ढुङ्गा मुनि लुक्ने गर्छन्। किनार नजिकको ढुङ्गा मुनि लुक्दा माछाहरू ठुला ठुला जलचरहरूबाट सजिलै बच्न सक्छन्। त्यस्तै ढुङ्गा मुनि लुक्दा यिनीहरू पानीको असामान्य बहावबाट पनि बच्न सक्छन्। ढुङ्गाले आफ्नो वरपरको सतह छायाले ढाक्ने गर्छ, जसले गर्दा ससाना माछाहरूले शीतल छहारी पाउँछन्। त्यस्तै साना साना माछाहरूले खोलाभित्र शिकार गर्न मुस्किल हुन्छ। त्यसैले तिनीहरू यस्तै ढुङ्गा मुनि लुक्ने आफूभन्दा साना साना जीवहरूलाई आहार बनाउन पनि यस्ता ढुङ्गा मुनि बस्ने गर्छन्। यसरी हेर्दा आज मैले फालेको ढुङ्गाले माछाहरूलाई वासस्थान दिन्छ, आरामदायी वातावरण दिन्छ।
र ठूला जलचरहरूबाट सुरक्षा दिन्छ र आजको यो एकछिनको मेहनतले भने मलाई भविष्यमा कुनै कठिनाई बिना नै सजिलै र सधैँ माछा दिने गर्दछ। मैले त्यही ढुङ्गा छेउछाउ बल्छी नै थाप्न सक्छु र घन्टौँ कुर्नु पर्ने छैन, या त घनले ढुङ्गामाथि हानेर सजिलै माछा मार्न सक्छु। यसरी मैले आफ्नो भविष्यको लागि यो ढुङ्गा पानीतर्फ फ्याँकेको हुँ, न कि कुनै माछा मार्नलाई। उक्त युवकको यस्तो कुरा सुनेर प्रतापदेव त छक्क नै पर्यो र सोच्यो कि मैले त यो मान्छेलाई निकै नै मूर्ख सोचेको थिएँ, तर यो त म भन्दा पनि बुद्धिमान निस्कियो। यस्तो सोचेर प्रतापदेवले उक्त युवकसँग हात जोड्दै माफी माग्दै भन्यो, मलाई माफ गर भाइ, तिमीले यस्तो बुद्धिमत्तापूर्वक काम गरिरहेको रहेछौ भनेर त मैले सोचेको पनि थिइनँ। मैले त तिमीलाई गलत पो सोचिरहेको रहेछु। तिमी त साँच्चै नै निकै नै बुद्धिमानी रहेछौ, मलाई माफ गरिदेऊ। यो सुनेर उक्त व्यक्तिले पनि भन्यो, होइन होइन, माफी माग्नु पर्दैन। प्राय हामी झट्ट देखेको कुराले नै निष्कर्ष निकाल्ने गर्छौँ। हजुरले पनि त्यही नै गर्नुभयो जे हजुरलाई सजिलो लाग्यो। तर कहिलेकाहीँ परिस्थिति सोचेभन्दा पनि फरक हुने गर्छ र अझ जटिल हुने गर्छ। हामीले सोचे जस्तो सजिलो अवश्य हुँदैन। तब राजा प्रतापदेवको मस्तिष्कमा पनि उक्त युवकको कुराले एउटा गहिरो छाप छोड्न सफल भयो। उनले सोचे कि प्राय हामी झट्ट देखेको कुराले नै निष्कर्ष निकाल्ने गर्छौँ भने जस्तै यसरी हेर्दा कतै मैले छिमेकी राज्यको रक्षा प्रणालीलाई बेवास्ता त गरिरहेको छैन? के साँच्चै नै मैले सोचे जस्तै तरिकाले सजिलै हाम्रो काम फत्ते होला त? र यदि भएन भने चाहिँ के गर्ने होला? म आफू त खाडलमा फस्छु फस्छु, बिचरा ती चारजना पनि मेरो कारणले छिमेकी राज्यको फन्दामा पर्छन्। सायद मैले यी कुराहरूलाई जति सरल देखिरहेको छु पक्कै पनि त्यति सरल नहुन पनि सक्छ र यदि जटिल भयो भने हामी सबैजना त्यहाँ फस्नेछौँ। यो नवयुवकले मलाई यसरी झकझकायो र सम्झायो कि मैले योजना बुन्नलाई कतिसम्म व्यवस्था गरिरहेको रहेछु। राजा प्रतापदेव यस्तो गहिरो सोचमा परेको देखेर उक्त युवकलाई पनि अचम्म लाग्यो। तर प्रतापदेवसँग बिदा माग्दै ऊ त्यहाँबाट जान लाग्यो। तब प्रतापदेवले फेरि सोच्यो कि यस्तो तीक्ष्ण बुद्धि भएको व्यक्तिलाई पनि हामीसँगै सामेल गर्न पाइयो भने त सायद हामी अवश्य नै सफल हुन सक्थ्यौँ होला। यति सोच्दै प्रतापदेवले उक्त युवकलाई बोलाउँदै रोक्यो र उसको सामु गएर भन्यो, भाइ, म तिम्रो बुद्धिमत्ता र दूरदर्शिता देखेर निकै नै प्रभावित भएँ। त्यसैले यदि तिमी कसैलाई बताउँदैनौ भने म तिमीलाई एउटा गोप्य कुरा बताउन चाहन्छु। तब उक्त युवकले पनि अचम्म मान्दै सोधे कि भन्नुहोस् न, कस्तो गोप्य कुरा हो? म कसैलाई पनि बताउने छैन। तब राजा प्रतापदेवले पनि उक्त युवकलाई सबै कुरा बताउन थाल्यो। उसले आफू यस राज्यको राजा भएको र छिमेकी राज्यबाट धम्की आएको कारण शक्तिको भरमा उक्त राज्यलाई हामीले कदापि जित्न नसकिने भएर कूटनीति अपनाउन लागेको कुरा त्यो युवकलाई बेली विस्तार लगायो र आफूसँग पहिले नै चार चलाक र सिपालु भाइहरू छन्, यदि तिमी पनि हाम्रो साथमा भयो भने त हाम्रो काम अवश्य नै फत्ते हुन सक्छ भन्ने पूर्ण विश्वास छ। त्यसैले यदि सक्छौ भने तिमी पनि हाम्रो साथमा नै आउनु पर्यो भनेर उक्त युवकलाई अनुरोध गर्न थाल्यो। प्रतापदेव अरू कोही नभएर आफ्नो राज्यको राजा भएको कुरा थाहा पाएपछि त उक्त युवकले पनि प्रतापदेवलाई प्रणाम गर्यो र भन्यो कि सर्वप्रथम त मलाई माफ गरिदिनु महाराज, मैले हजुरलाई चिन्न सकिनँ र यदि छिमेकी राज्यले साँच्चै नै हाम्रो राज्यमाथि हमला गर्न लागेको हो भने त यो राज्यको नागरिक भएको हिसाबले हजुरलाई सघाउनु मेरो पनि कर्तव्य हो। म त्यसबाट कसरी पछि हट्न सक्छु र? त्यसैले हजुरले मलाई अनुरोध गरिरहनै पर्दैन। म हजुरहरूसँग जान बिल्कुल नै तयार छु। उक्त युवकको यस्तो कुरा सुनेर राजा प्रतापदेव निकै नै खुसी भयो। उसलाई उक्त बुद्धिमान युवकबाट यही जवाफको अपेक्षा थियो।
त्यसपछि उक्त युवकले फेरि प्रतापदेवलाई सोधे कि खै कहाँ छन् हाम्रा ती चार साथीहरू जसले हामीलाई यो कार्यमा साथ दिनेछन्? प्रतापदेवले उसलाई उनीहरू डुङ्गा खोज्न गएका छन् र चाँडै नै आउने कुरा बतायो। त्यसै समय ती चार चोरहरू पनि डुङ्गा नभेटेर थकी धुँदै फर्किए र राजा समक्ष डुङ्गा नभेटेको कुरा बिन्ती गर्न थाले। तब राजाले पनि उनीहरूलाई उक्त नयाँ युवकतर्फ देखाउँदै भन्यो कि हेर भाइहरू, अब हाम्रो समूहमा अर्को सदस्य पनि थपिएको छ जसले हामीलाई यो कार्यमा एकदमै ठुलो सहयोग गर्नेछ। उक्त चोरहरूले जब उक्त युवकलाई देख्छन् उनीहरू त छक्क नै पर्छन् र उक्त युवकले पनि जब ती चोरहरूलाई देख्छ ऊ त झन तीन छक नै पर्छ र उसले आश्चर्यचकित हुँदै राजालाई भन्छ कि अरे, यी चोरहरूलाई लिएर हजुर कहाँ जाँदै हुनुहुन्छ महाराज? यिनीहरूले हजुरलाई सहयोग गर्ने चाहिँ होइन, उल्टै हजुरको सबै सामान लिएर भाग्न चाहिँ बेर लाउँदैनन् है। उक्त युवकको यस्तो कुरा सुनेर राजाले अचम्मित हुँदै उसलाई सोध्छ, अरे तिमी यिनीहरूलाई कसरी चिन्छौ? तब चतुरेले पनि जवाफ दियो कि किनकि यो पनि त हाम्रै गाउँको केटो हो महाराज, यो पनि चोरहरूको गाउँमा नै बस्छ। यो सुनेर त राजा प्रतापदेव झन आश्चर्यचकित नै हुन्छ। तब फेरि चन्द्रेले थप्छ, बुद्धि हो यसको नाम, हाम्रो गाउँको सबैभन्दा बुद्धिमान मान्छे हो महाराज यो। यो सुनेर राजा त एकैछिन छक्क नै पर्यो र अचम्म मान्दै बुद्धिलाई सोध्यो, अरे तिमीहरू साथीभाइ हौ भने किन साथमा नै चोरी गर्दैनौ? तिमी भयौ भने त यिनीहरूको समूह अझै बलियो हुन्थ्यो होला नि। तब बुद्धिले पनि भन्छ कि यदि चोरेर नै खानुपर्ने भए मेरो यत्रो बुद्धिमत्ताको के अर्थ र महाराज, होइन र? बुद्धिको यस्तो गहकिलो कुरा राजालाई पनि ठिक लाग्छ। तब रत्नेले पनि भन्छ कि यसलाई लग्यो भने त महाराज हामीले छिमेकी राज्यको हात हतियार मात्र होइन, सिधै राजालाई पनि बोरामा हालेर लिएर आउन सक्छौँ। यो सुनेर सबैजना अरूहरू हाँस्न थाल्छन्। त्यसपछि वीरेले पनि सही थप्दै भन्छ, त्यही त महाराज, हामीहरू योजना अनुसार चल्छौँ, तर यो बुद्धिले त योजनालाई पनि आफ्नो अनुसार चलाउन सक्छ। कागको फुल चोरेर कोइलीलाई बेच्ने मान्छे हो महाराज यो त। बुद्धिको यस्तो प्रशंसा सुनेर त राजालाई त झन धेरै खुसी लाग्छ र उसले बुद्धितर्फ हेर्दै भन्छ, ओहो बुद्धि, तिमी जस्तो सिपालु मान्छेको नै हामीलाई खाँचो थियो। मैले त तिमीलाई चिन्न भुल गरेर झन्डै गुमाएको रहेछु। ईश्वरलाई धेरै धेरै धन्यवाद हामीलाई तिमीसँग भेट गराइदिएकोमा। तब बुद्धिले पनि भन्यो, हुन त मैले जिन्दगीमा नै यिनीहरूसँग कहिल्यै काम गर्दिन भनेर कसम खाएको थिएँ महाराज, तर यदि यो राज्य र मेरो गाउँको लागि हो भने म जे गर्न पनि तयार छु। भन्नुस्, मैले के गर्नु पर्यो? तब प्रतापदेवले पनि भन्यो, अब यो हाम्रो टोलीलाई नेतृत्व गर्ने काम तिम्रो बुद्धि, तिमी जस्तो बुद्धिमान हाम्रो समूहमा अरू कोही पनि छैन। अब तिमीले जे योजना बनाउँछौ त्यही अनुसार हामी चल्नेछौँ। यति भनेर सबैजनाले राजा प्रतापदेवको कुरामा सहमति जनाउँछन्। त्यसपछि बुद्धिले पनि भन्छ कि यदि मेरो सल्लाह मान्ने हो भने महाराज, म त खोलाबाट नभइकन जङ्गलबाट अर्को राज्य जान सल्लाह दिन्छु, बरु त्यो सहज हुन्छ। यो सुनेपछि त ती चारजना चोरहरू बुद्धिलाई खिस्याउँदै हाँस्न थाले। तर राजा प्रतापदेवले भने उनीहरूलाई शान्त गराउँदै बुद्धिलाई भन्यो, हामीले नै सुरुमा त्यही सोचेका थियौँ, तर हामीले एउटा कागको सल्लाह लिँदा बर्खामा सर्पहरू जङ्गलमा बढी सक्रिय हुने र जोखिम धेरै हुने डरले हामी खोलाबाट जान लागेका हौँ। यो सुनेर बुद्धिले फेरि मुस्कुराउँदै भन्यो, अवश्य नै महाराज, त्यो कागले ठिक भन्यो, बर्खामा सर्पहरूको जोखिम त धेरै नै हुन्छ, तर बर्खामा नै खोलाबाट यात्रा गर्नु चाहिँ कतिको बुद्धिमत्ता होला त महाराज? यो कुराले राजा प्रतापदेव सहित ती चारजना चोरहरू त स्तब्ध नै भए, जो अघि नै बुद्धिको कुरामा हाँसिरहेका थिए। तब रत्नेले आकाशतर्फ हेर्दै भन्यो, आकाश निकै नै सफा छ, टन्टलापुर घाम लागिरहेको छ, के फरक पर्ला र बुद्धि? तब बुद्धिले पनि आकाशमा सूर्यतर्फ हेऱ्यो। टन्टलापुर घाम त लागिरहेको थियो, तर सूर्य वरपर हल्का घेरा बनिरहेको थियो। बुद्धिले प्रतापदेवलाई त्यो घेरा देखाउँदै भन्यो, सूर्य वरपर हल्का घेराहरू देखिरहेको छ महाराज, हेर्नुहोस् त, त्यो आकाशमा रहेका पातला बादलहरूले गर्दा बनाउने गर्छन्। ती बादलहरू आकाशको धेरै माथिल्लो भागमा हुन्छन् र तिनीहरूमा सूक्ष्म बरफका कणहरू हुन्छन्। जब सूर्य वा चन्द्रको प्रकाश ती बरफका कणहरूमा पर्छन्, प्रकाश बाङ्गो भएर गोलो घेरा बनाउँछ। यसको मतलब 24 घण्टाभित्रमा निकै नै भारी वर्षा हुने सम्भावना छ। यो सुनेर रत्नेसहित अरू तिनैजना छक्क पर्छन्। बुद्धि फेरि खोला छेउ जान्छ र एकैछिन पानीमा निहाल्दै भन्छ, पानी बिस्तारै बिस्तारै धमिलिँदै गएको छ र गति पनि बढेको छ। यसको मतलब माथिल्लो क्षेत्रमा वर्षा हुन थालिसकेको छ। यसले बाढी पनि ल्याउन सक्छ। त्यसैले हामी फेरि फर्केर जङ्गलको बाटोबाट जाँदा नै म धेरै नै सुरक्षित महसुस गर्न सक्छु महाराज। जङ्गलमा भए हामी पुरै आफूमा नै निर्भर हुन्छौँ, तर खोलामा हामी पानीको बहावमा नै निर्भर हुनु बाहेक अरू कुनै पनि विकल्पै छैन। बुद्धिको यस्तो कुरा सबैजनालाई उचित लाग्यो। त्यसैले राजा प्रतापदेव सहित सबैजना जङ्गलको बाटो भएर नै जान तयार भए र उनीहरू त्यहाँबाट लागे। अलि पर पुगेपछि एउटा ठुलो बजार आयो र बुद्धि बजार वरपर हेर्दै अडियो। यो देखेर राजाले अचम्म मान्दै बुद्धिलाई सोधे कि के भयो भाइ, तिमी के सोच्दैछौ? तब बुद्धिले भन्यो कि महाराज, हामी यत्तिकै खाली हात हिँड्यौँ भने त अर्को राज्यको सैनिकहरूले भेटे भने हामी माथि शङ्का गर्न सक्छन्। त्यसैले हामीले केही बोकेर जानुपर्छ। प्रतापदेवलाई पनि उसको कुरा ठिकै लाग्यो र के माल सामान बोक्नु पर्ला त भनेर सोध्यो। तब बुद्धिले पनि मलाई केही मुद्रा दिनुहोस् महाराज, म आफै लिएर आउँछु भन्यो र निकै नै थोरै मुद्रा लिएर ऊ त्यहाँबाट गयो। यो देखेर उनीहरूलाई अचम्म लाग्यो कि त्यति थोरै मुद्राले बुद्धिले के चाहिँ लिएर आउला त। केही बेरपछि बुद्धि पाँचवटा खाली बोराहरू लिएर आइपुग्यो। यो देखेर राजा र ती चोरहरूलाई अचम्म लाग्यो र राजाले बुद्धिलाई प्रश्न गर्यो कि यो खाली बोराहरू मात्र किन ल्याएको छौ बुद्धि तिमीले, माल सामानहरू खै त? तब बुद्धिले मुस्कुराउँदै भने कि भारी बोक्न जरुरी छैन महाराज, घारी बोक्न जरुरी छ। बुद्धिको यस्तो अनौठो जवाफ सुनेर महाराजले त केही पनि बुझ्नै सकेनन्, न त अरूहरूले नै बुझ्न सके। तैपनि उनीहरू जङ्गलतर्फ अघि बढे। जङ्गलमा पुगेपछि बुद्धिले ती सबै बोराहरूमा सर्पगन्धा र सुगन्धी गन्याको झारहरू भर्यो र सबैलाई एक एकवटा भारी बोक्न लगायो र उसले सबैको हातमा एक एकवटा लट्ठी पनि थमायो। यो देखेर चतुरेले अचम्म मान्दै सोधे कि यो सब किन बुद्धि? तब बुद्धिले पनि जवाफ दियो कि सर्पगन्धा र सुगन्धी गन्याले एउटा छुट्टै प्रकारको सुगन्ध छर्छ जुन सर्पहरूलाई फिटिक्कै मन पर्दैन, जसकारण तिनीहरू हामीबाट टाढा टाढा भाग्छन्। त्यस्तै यो लौरोले अरू जङ्गली जनावरहरू धपाउन त काम लाग्छ नै र यसलाई जमिनमा ठोक्दै हिँड्यौ भने जमिनको कम्पनले गर्दा यदि छेउछाउमा सर्पहरू छन् भने पनि भाग्ने गर्छन्। तिनीहरूको लागि यो खतराको सङ्केत हुने गर्छ। त्यसैले प्राय सर्पसँग जम्का भेट हुने सम्भावना निकै नै कम हुन्छ। बुद्धिको यस्तो बुद्धिमत्ता देखेर सबैजना खुसी भए र एउटा हातले काँधमा भारी बोकेर र अर्को हातले लौरी बोकेर जमिनमा ठोक्दै ती छ भाइहरू जङ्गलको बाटो हुँदै छिमेकी राज्यतर्फ निरन्तर अगाडि बढ्न थाले। जङ्गलको बाटो निकै नै लामो थियो, त्यसैले उनीहरूलाई निकै नै कठिनाइ भयो। झन बाटोमा ठुलो हावाहुरी बताससहित भारी मात्रामा वर्षा समेत भएको कारण त्यो यात्रा उनीहरूको जीवनकै सबैभन्दा कठिन यात्रा साबित भयो। राजा प्रतापदेवले महसुस गर्यो कि साँच्चै नै यदि हामीले खोलाको यात्रा गरेको भए यस्तो हुरी र झरीले गर्दा जे पनि हुन सक्थ्यो। यस मानेमा पनि उसलाई बुद्धिसँग भेट भएकोमा खुसी लाग्यो। मौसम झनै असामान्य बनिरहेको थियो, तर पनि मौसमको परवाह नगरी उनीहरू आफ्नो लक्ष्यतर्फ अघि बढिरहे र अन्ततः ती छ भाइहरू आफ्नो गन्तव्य अर्थात् छिमेकी राज्यमा पुग्न सफल भए। त्यहाँ पुगेपछि उनीहरूले तुरुन्तै आफ्ना सबै कपडाहरू फेरे। त्यसपछि राजा प्रतापदेवले भन्यो कि भाइहरू, हामीमाथि कसैले शङ्का गर्नुभन्दा अगाडि नै हामीले जति सक्दो चाँडो काम फत्ते गरेर यहाँबाट निस्किहाल्नुपर्छ। त्यसैले अहिले उज्यालोमा नै हामी राजदरबारको अवलोकन गर्न जाउँ र उचित योजना बनाएर आज राति नै दरबारभित्र प्रवेश गरौँ। राजाको यस्तो कुरा सुनेर सबैजनाले सही थपे र सबैजना त्यस राज्यको राजदरबारतर्फ अगाडि बढे। त्यस राज्यको राजदरबार राजा प्रतापदेवको भन्दा पनि निकै नै भव्य र शानदार थियो। जसले एकपटक त्यो दरबार देख्थ्यो त्यसले त आँखै पनि झिम्क्याउन सक्दैनथ्यो। यस्तो सुन्दर दरबार पनि होला भनेर राजा प्रतापदेवले त सोचेको समेत थिएनन्। त्यसैले उनीहरू त त्यो दरबार देखेर एकैछिन त मन्त्रमुग्ध नै भए। तर केही बेरमा नै धेरै घोडाहरूको आवाजको आगमनले गर्दा उनीहरू एक्कासी झस्किए। राजा प्रतापदेवले देख्यो कि त्यस राज्यको राजा सूर्यकुमार आफ्नो सैनिकहरूसहित हातमा तरबार भाला लगायतका हतियार बोकेर निस्किरहेका थिए। यो देखेर चतुरेलाई त अचम्म लाग्यो र उसले भन्यो, महाराज, यिनीहरू यति धेरै सैनिकहरू लिएर कतै हाम्रो राज्यमाथि त आक्रमण गर्न जान लागेका होइनन्? तब राजा प्रतापदेवले पनि आत्तिँदै भन्यो, यो कसरी हुन सक्छ? उनीहरूले त मलाई 7 दिनको समय दिएका थिए, तर आज भर्खरै 2 दिन हुँदैछ। उनीहरू कसरी यस्तो गर्न सक्छन्? तब रत्नेले पनि भन्यो कि के थाहा महाराज, युद्धमा सबै कुरा जायज हुन्छ भन्छन्, त्यही पनि कुन चाहिँ राम्रो काम गर्न लागेका हुन् र यिनीहरूले साइज जुराउनलाई झन् सजिलै जित्न सकिन्छ भन्ने सोचेर यिनीहरूले हामीलाई छलेर हमला गर्न पनि के को बेर। रत्नेको यस्तो कुरा सुनेर त्यहाँ तनावको माहौल सिर्जना हुन थाल्यो र सबैजना आत्तिन थाले। तर बुद्धिले सबैजनालाई शान्त पार्दै भन्यो कि यसरी आत्तिहाल्नु पर्ने अवस्था छैन। मलाई लाग्छ कि उनीहरू युद्धमा जान लागेका होइनन्। यो सुनेर सबैजनाले बुद्धितर्फ प्रश्नवाचक नजरले हेरे र सोधे कि तँलाई चाहिँ कसरी थाहा भयो नि? तब बुद्धिले पनि भन्यो कि किनकि तिनीहरूले हतियार त बोकेका छन्, तर रक्षा कवचको लागि ढाल बोकेका छैनन् र कुनै पनि सैनिकहरू रक्षा कवच बिना युद्धमा जाँदै जाँदैनन्। त्यसैले उनीहरू सायद युद्धमा नभएर कतै अन्तै नै भ्रमणमा जान लागेको हुनुपर्छ। त्यही पनि म केही बेरपछि बुझ्ने प्रयास गर्छु। बुद्धिको यस्तो कुरा सुनेर उनीहरू केही मात्रामा निर्धक्क भए। केही बेरमा नै राजा सूर्यकुमारको सवारी पनि त्यहाँबाट गयो। तब बुद्धिले त्यहाँ नजिकै एउटा सैनिक छेउ गई सोधे कि महाराजको सवारी कहाँसम्म होला हजुर? तब उक्त सैनिकले पनि भन्यो कि महाराज विशेष कामको सिलसिलामा छिमेकी राज्यतर्फ लाग्नु भएको छ, अब पर्सि मात्र उहाँको आगमन हुन्छ। उक्त सैनिकको यस्तो कुरा सुनेपछि सबैजना ढुक्क भए र अब ती सबैजना मिलेर दरबारभित्र पस्ने बाटो खोज्न थाले। तर त्यस दरबारमा प्रतापदेवको दरबारमा पस्न जतिको सजिलो भने पटक्कै थिएन। त्यो राज्य कति शक्तिशाली थियो भनेर त्यो राज्यको दृश्यले नै बताउँथ्यो। त्यसैले चन्द्रेले पनि भन्यो कि महाराज, यो दरबारभित्र छिर्न त सायद हामीले आशा गरे जति सजिलो छँदै छैन। यहाँका पर्खाल र किल्लाहरू यति ठुला ठुला छन् कि त्यहाँ माथि त कोही पनि चढ्नै सक्दैनन्। रत्नेले पनि थप्यो कि हो महाराज, यदि हामी चढिहाल्यौँ भने पनि कुनै सैनिकको आँखा छलेर दरबारभित्र प्रवेश गर्नै सक्दैनौँ, किनकि यहाँ चारैतिर सशस्त्र सैनिकहरू तैनात छन्। उनीहरूको यस्तो कुरा सुनेर त राजा प्रतापदेव गहिरो सोचमा पर्यो। साँच्चै नै सूर्यकुमारको दरबार भव्य र शानदार हुनुको साथै त्यहाँका पर्खालहरू ठूला ठूला र चारैतिर सैनिकहरू तैनात थिए। त्यहाँबाट भित्र छिर्नु भनेको जानाजान चक्रव्यूहमा हाम फाल्नु सरह थियो। यो देखेर वीरेले पनि भन्यो, हो महाराज, ऊ त्यो परको अटालीमाथि उभिरहेको धनुर्धारी सैनिक देखिरहनु भएको छ हजुरले? म त्यसको आँखामा नै हेरेर भन्न सक्छु कि त्यसको निशाना अचुक छ। यदि हामीले भित्र पस्ने प्रयास मात्र गर्यौं भने पनि त्यसको तीरले नै हाम्रो ज्यान जान सक्छ। वीरेले यति भन्न पाउँदा नपाउँदै एउटा तीर उडेर आयो र वीरेलाई लाग्न लाग्यो। तर त्यसै समय बुद्धिले त्यो तीर जोडले समायो र वीरेलाई बचायो। त्यो तीर अरू कसैको नभई त्यही सैनिकले चलाएको थियो जसको बारेमा नै उनीहरूले कुरा गरिरहेका थिए। यो देखेर सबैजना तर्सिन थाले र बुद्धिले भन्यो कि यसको आँखा त यति चतुर छ कि यसले त कसैले आफूमाथि नजर राखेको पनि झट्टै समाउन सक्छ। यहाँ बस्न ठिक छैन, छिटो छिटो भागौँ। यति भन्दै उनीहरू अरू मानिसहरूको भिडमा मिसिन थाल्छन्। यो देखेर उक्त सैनिकले पनि तीर चलाउन मात्र लागेको हुन्छ, तर त्यहाँ मानिसहरूको भिड धेरै भएकोले उसले ठम्म्याउनै सक्दैन। तर उसले अरू सैनिकहरूतर्फ हेर्दै भन्छ कि सायद कुनै गुप्तचरहरू दरबारमा निगरानी राख्ने कोसिस गरिरहेका छन्, तिनीहरू त्यही भिडभित्र छिरेका छन्, जाओ पछ्याओ तिनीहरूलाई। यति आदेश पाउने बित्तिकै सशस्त्र सैनिकहरू पनि दरबारबाट बाहिर निस्किए र भिडहरूलाई पछ्याउन थाले। यता प्रतापदेव र ती पाँच भाइहरू भने छिटो छिटो ज्यान जोगाएर त्यहाँबाट भाग्न थाले। तब भाग्दा भाग्दै चतुरेले भन्यो कि अरे त्यो सैनिकको त बाजको नै आँखा रहेछ नि, त्यसले त्यति टाढाबाट पनि कसरी थाहा पायो कि हामी त्यसमाथि नै निगरानी राखिरहेका छौँ। बाजको नजरमा त त्यो बिरेको पनि बाहु रहेछ नि। बिरेले पनि लामो लामो सास फेर्दै भन्यो, त्यही त यार, यो बुद्धिले नसमातेको भए त आज त मेरो ज्यान नै जाने थियो। तब प्रतापदेवले पनि भन्यो कि यो दरबारभित्र पस्न त मुस्किल मात्र होइन, असम्भव नै छ। सायद हाम्रो सबै योजना खेर जान्छ होला, अब के गर्ने? तब बुद्धिले पनि राजालाई सम्झाउँदै भन्यो कि हामीले हार खानु हुँदैन महाराज, जसरी भए पनि त्यस दरबारभित्र त पसेरै छाड्ने हो। यदि त्यस सैनिकको बाजको नजर छ भने मेरो पनि अठोट निडर छ। प्रतीक्षा गर्नुहोस् महाराज, म केही न केही विकल्प अवश्य नै खोज्नेछु। रत्नेले पनि सोध्यो कि कस्तो विकल्प? तब बुद्धिले भन्यो, पहिला हामी कतै गएर भोजन गरौँ, हामी सबैजना थकित र भोकाएका छौँ। बेलुकासम्ममा म जसरी भए पनि हजुरहरूलाई सकुशल दरबारभित्र प्रवेश गरौँला, यो मेरो वचन भयो। बुद्धिले यति सान्त्वना दिएपछि बल्ल प्रतापदेवले लामो सास फेर्यो र अरू पनि शान्त भए। त्यसपछि उनीहरू खानेकुराको खोजीमा एउटा व्यापारीकोमा पुगे, जहाँ मिठा मिठा परिकारहरू पाकिरहेका थिए। त्यहाँ राजा प्रतापदेवले सबै भाइहरूको निम्ति प्रशस्तै परिकारहरू मगायो र उनीहरू भोजन गर्न थाले। भोकभोकै यात्रा गर्दा थकित भएका कारण उनीहरूले आरामले भोजन गर्न थाले। त्यसै समय चन्द्रले भन्यो कि साथीहरू, मलाई एउटा सानो काम याद आयो, म एकैछिनमा आइहालेँ, तपाईँहरू भोजन गर्दै गर्नुहोला। यति भन्दै चन्द्रे बाहिर निस्कियो। यो देखेर सबैजनालाई अचम्म लाग्यो कि अर्को राज्यमा पनि यसको के काम हुन सक्छ र। तर पनि खासै चन्द्रेलाई मतलब नगरिकन उनीहरू भोजन गर्न थाले। उनीहरू भोजन गरिरहेका मात्र हुन्छन्। त्यसै समय उनीहरूलाई खोज्दै खोज्दै त्यहाँ सैनिकहरू आइपुग्छन्। यो देखेर उनीहरू सबैजना आत्तिन्छन् र सैनिकहरूको आँखा छल्न खोज्छन्। तर त्यसै समय व्यापारीले सैनिकहरूलाई प्रतापदेव र उनका साथीहरू बसिरहेको स्थान देखाइदिन्छ। उनीहरू भाग्न खोज्छन् तर बचेर जाने ठाउँ कतै पनि हुँदैन। अन्तत उनीहरू सैनिकको फन्दामा पर्छन् र समातिन पुग्छन्। तर बाहिर गएको कारण चन्द्रे भनी बस्न सफल हुन्छ। यसरी गोप्य सूचना दिएर राज्यलाई सहयोग गरेकोमा त्यस व्यापारीले पनि सैनिकहरूबाट राम्रै इनाम पाउँछ र व्यापारी पनि खुसी हुन्छ।
त्यो अटालीमा बसिरहेको धनुर्धर मक्ख परेर हाँस्दै उनीहरूलाई नै हेरिरहेको हुन्छ। त्यो देखेर वीरेलाई निकै नै रिस उठ्छ, तर अब उनीहरूले गर्न सकिने पनि केही थिएन। त्यसैले बुद्धिले पनि त्यसलाई निरीह नजरले हेर्दै उनीहरू भित्र पस्छन्। दरबारभित्र उनीहरूलाई एउटा बुढा व्यक्तिले निकै नै शङ्कास्पद नजरले हेरिरहेको हुन्छ, जुन कुरा प्रतापदेवले याद गर्छ। तर त्यो बुढा व्यक्तिले आफ्नो नाक मुख पुरै ढाकेको कारण प्रतापदेवले त्यस व्यक्तिको अनुहार भने पुरा देख्न नै पाउँदैन। तर उक्त बुढा व्यक्तिको हेराइले यस्तो लाग्थ्यो कि पक्कै पनि त्यो बुढा व्यक्तिले उनीहरूलाई राम्रैसँग चिनिसक्यो। उक्त राज्यको राजा भ्रमणमा गएको हुनाले उनीहरूको दिन बलियो पर्छ र उनीहरूलाई सिधै कारागारभित्र हालिन्छ र सजायको लागि राजाको प्रतीक्षा गरिन्छ। यसरी पहिलो घाँसमा नै ढुङ्गा परेको देखेर सबैजना हतोत्साहित हुन्छन् र चिन्ता मान्दै बसिरहेका हुन्छन्। तर बुद्धि भने कारागारको यताउता हेरेर केही जुक्ति लगाउने प्रयास गरिरहेको हुन्छ। त्यसै समय प्रतापदेवले हार खाएर भन्छ, भाइहरू, मैले जे नहोस् भनेर सोचेको थिएँ आखिरमा त्यही नै भयो। म चाहँदैन थिएँ कि मेरो कारणले तिमीहरू पनि यो शत्रुको राज्यको फन्दामा पर्नु परोस्। मेरो त ज्यान जान्थ्यो जान्थ्यो, मेरो कारणले अब बेकारमा तिमीहरूको पनि ज्यान जाने भयो। भाइहरू, मलाई माफ गरिदेऊ, भाइहरू, मलाई माफ गरिदेऊ। यो सुनेर सबैजना दुखी हुन थाल्छन्। तर बुद्धिले भने राजातर्फ हेर्दै भन्छ, चिन्ता नलिनुहोस् महाराज, तपाईँको ज्यान त म जसरी भए पनि जोगाइहाल्छु नि। यो सुनेर वीरेले आशा भरिएको आँखाले बुद्धितर्फ हेर्दै भन्यो, अनि साथी, हाम्रो पनि त ज्यान जोगाउँछस् होला नि तैँले, होइन? तब बुद्धिले पनि वीरेतर्फ हेर्दै भन्यो, तिमीहरू जस्तो चोरको ज्यान बचोस् कि जाओस्, कसलाई मतलब छ र? ज्यान जोगिन त राजा भएर जन्मिनुपर्छ राजा, किनकि राजालाई मार्नु भनेको ब्राह्मण हत्या गर्नुभन्दा पनि ठुलो पाप हो। त्यसैले राजालाई मृत्युदण्ड दिन मिल्दैन, बरु आजीवन बन्दी बनाएर राखिन्छ। यस्तो भन्दै बुद्धि हाँस्न थाल्छ। यो देखेर उनीहरूलाई बुद्धिदेखि रिस उठ्न थाल्छ र चतुरेले त बुद्धिलाई तथा नाम गाली गर्न थाल्छ। उनीहरू यसरी झगडा गरेको देखेर प्रतापदेवले उनीहरूलाई सम्झाउँदै भन्छन्, भाइहरू, यसरी एक आपसमा झगडा गरेर हुनेवाला केही पनि छैन। हामीले संयमता अपनाएर काम गर्नुपर्छ। यो सुनेर सबैजना शान्त हुन्छन्। त्यसपछि वीरेलाई भने चन्द्रेको याद आउन थाल्छ र उसले भन्छ, धन्न चन्द्रेको भाग्य बलियो रहेछ र त्यो बेलैमा बाहिर निस्किएछ, नत्र त अहिले त्यो पनि हामी जस्तै यसरी नै कारागारमा फसेको हुन्थ्यो। यो सुन्ने बित्तिकै बुद्धिले फेरि हाँस्दै भन्यो, त्यो कसरी समातिन्छ र, जबकि त्यसले नै खुद सुराकी दिएको हो त्यो व्यापारी र सैनिकहरूलाई, त्यसैले त हामी समातिएका हौँ नि। यो सुनेर राजा प्रतापदेव, चतुरे, वीरे र रत्ने त छाङ्गाबाट खसे जस्तै भए। उनीहरूले त विश्वास नै गर्न सकेनन् कि चन्द्रले उनीहरू विरुद्ध सैनिकलाई खबर गरेको थियो। यता चन्द्रे भने मक्ख पर्दै उक्त व्यापारीकोमा आउँछ। चन्द्रेलाई देखेर उक्त व्यापारीले पनि मक्ख पर्दै भन्यो, आउनुस् आउनुस् हजुर, हजुरले गर्दा आज राम्रै मुनाफा भयो, बसी बसी यत्रो इनाम कमाइयो। चन्द्रेले नि आफ्नो जुङ्गा मुसार्दै भन्यो, मेरो सङ्गत मात्र गर्नुस् न साउजी, म तपाईँलाई मालामाल बनाइदिन्छु। व्यापारीले पनि मक्ख पर्दै चन्द्रेलाई उसको भाग इनाम दिँदै भन्यो, भइहाल्छ नि हजुर, यत्तिको मालामाल भइन्छ भने त हजुरले मलाई आदेश त दिनु, म जे गर्न पनि तयार छु हजुरको लागि। ठिक छ, आवश्यक पर्यो भने म खबर गर्नेछु तपाईँलाई। यति भन्दै चन्द्रे त्यहाँबाट आफ्नो बाटो लाग्छ। यता दरबारको कारागारमा भने कसैले पनि बुद्धिको कुरामा विश्वास नै गर्न सकेका थिएनन् कि आखिर चन्द्रेले उनीहरूमाथि किन विश्वासघात गर्यो। त्यसैले राजा प्रतापदेवले बुद्धिलाई सोध्यो कि आखिर किन चन्द्रेले यस्तो गर्यो हामीलाई, आखिर किन उसले सैनिकहरूलाई खबर गरिदियो। यो सुनेर बुद्धिले पनि मुस्कुराउँदै प्रतापदेवलाई भन्यो कि किनकि योभन्दा अरू कुनै पनि उपयुक्त विकल्प नै थिएन महाराज। भनेको थिएँ नि मैले हजुरहरूलाई, बेलुकासम्ममा जसरी भए पनि सकुशल दरबारभित्र प्रवेश गराउनेछु। यो सुनेर त प्रतापदेव र अन्य साथीहरू त तीन छक्क नै परे र बुद्धिलाई सोधे कि मतलब यो सबै तिम्रो योजना थियो? तब बुद्धिले पनि मुस्कुराउँदै जवाफ दियो, हो महाराज, मैले नै चन्द्रेलाई अराएको थिएँ कि उसले उक्त व्यापारीलाई हामी यो राज्यको सबैभन्दा बाठा बाठा चोरहरू हो जसलाई सैनिकहरूले खोज्दैछन् भनेर खबर गरिदियोस्। यो राज्यको राजा भ्रमणको लागि बाहिर गएको कारण मलाई थाहा थियो कि आज हामीलाई राजा समक्ष हाजिर गरिँदैन र कारागारभित्र नै राखिन्छ, जसकारण न त यो राज्यको राजाले हामीलाई देख्नेछन् न त हामीलाई सजाय नै हुनेछ। यो सुनेर राजाले फेरि अचम्म मान्दै सोध्यो, अनि के फाइदा भयो त बुद्धि दरबारभित्र छिरेर, जबकि हामी त कारागारभित्र नै बन्दी छौँ? तब फेरि रत्नेले मुस्कुराउँदै भन्यो कि सायद हजुरले मलाई बिर्सिनु भयो होला महाराज, संसारमा त्यस्तो कुनै कारागार बनेको छैन जसले रत्नेलाई बन्दी बनाउन सकोस्। यो सुनेर प्रतापदेवको त होस नै उड्यो। उसले भन्यो कि वाह भाइहरू, माने मैले तिमीहरूलाई, तिमीहरू जस्तो सिपालु प्रजाको राजा हुन भनेको त मेरो लागि ठुलो भाग्यको कुरा हो। जुन राज्यमा तिमीहरू जस्तो प्रजा छ त्यो राज्यले कसैसँग पनि हार मान्नु पर्ने छैन। अब हामी हाम्रो काममा अवश्य पनि सफल हुनेछौँ। यो सुनेर सबैजना खुसी हुन थाले। तब फेरि वीरेले सोध्यो, अनि अब त्यो चन्द्रे चाहिँ के गर्छ नि, त्यो त बाहिर नै छ। तब बुद्धिले जवाफ दियो, पहिलो कुरा त चन्द्रेले अब त्यो व्यापारीको विश्वास जितिसकेको छ, त्यसैले त्यस व्यापारीलाई हामीले जहिले पनि जस्तो अवस्थामा पनि सदुपयोग गर्न सक्छौँ। र अर्को कुरा, हाम्रो समूहमा चन्द्रे नै एउटा यस्तो व्यक्ति थियो जसले बाहिर रहेर पनि हामीलाई मद्दत गर्न सक्थ्यो। यो सुनेर सबैजनाले उत्सुक हुँदै बुद्धिलाई हेर्छन् र प्रश्न गर्छन्, त किन घुमाएर कुरा गर्दैछस्, आखिर सिधा सिधा भन्न, खास कुरो के हो, कसरी चन्द्रेले बाहिर नै रहेर पनि हाम्रो मद्दत गर्न सक्छ? तब त्यसै समय कारागारको झ्यालबाट एउटा मैनाचरी भित्र छिर्छ र चन्द्रेको जस्तै स्वर गरेर उनीहरूलाई बोलाउँछ, महाराज, चतुरे, रत्ने, वीरे, के छ खबर, के छ खबर? यो देखेर त सबैजना आश्चर्यचकित नै हुन्छन् र प्रतापदेवले भन्छ, अरे यो त चन्द्रेले नै पठाएको मैना पो रहेछ। यो सुनेर सबैजना हेरेको हेरै हुन्छन्। त्यसपछि प्रतापदेवले फेरि बुद्धितर्फ हेर्दै भन्यो, ओहो बुद्धि, माने मैले तिम्रो दूरदर्शितालाई। यो सुनेर सबैजना खुसी हुँदै रमाउन थाल्छन्। तब बुद्धिले फेरि मैनालाई भन्छ, काम भने जस्तै भयो, आज राति नै हामी काम फत्ते गरेर भोलि बिहान तँलाई भेट्नेछौँ। मैनाचरीले पनि बुद्धिले भनेको कुरा दोहोर्याउन थाल्छ। त्यसपछि बुद्धिले हुर्र जा भन्दै मैनाचरीलाई उडाइदिन्छ र त्यो चरी फेरि त्यहाँबाट उडेर चन्द्रेलाई खोज्दै दरबारबाट बाहिर निस्कन्छ। त्यसपछि राजा प्रतापदेवले फेरि सोध्यो, बुद्धि, हामी दरबारभित्र त आयौँ, तर अब यहाँबाट बाहिर चाहिँ कसरी जान्छौँ त? के योजना बनाएको छौ? बुद्धिले पनि लामो सास फेर्दै जवाफ दियो, साँच्चै नै भन्नुपर्दा अहिले त मसँग यहाँबाट बाहिर निस्किने कुनै पनि योजना तयार नै छैन महाराज, किनकि म कहिल्यै योजना अनुसार चल्दिन, बरु योजनालाई चाहिँ म आफ्नो अनुसार चलाउँछु। यो सुनेर प्रतापदेवले पनि भन्यो, पक्कै पनि बुद्धि, मलाई तिमीमाथि पूर्ण विश्वास छ। यति भनेर सबैजना खुसी हुँदै रातको प्रतीक्षा गर्न थाल्छन्, जब उनीहरूको मुख्य काम सुरु हुने थियो, जसको लागि नै उनीहरू त्यो दरबारभित्र प्रवेश गरेका थिए। मध्यरात थियो। आकाशमा टह टह जुन लागिरहेको थियो। दरबारमा सबैजना मस्त निद्रामा हुन्छन्। सैनिकहरू मात्र जागा बसेर पहरा दिइरहेका हुन्छन्। त्यसै समय रत्नेले आफ्नो खल्तीबाट एउटा सानो धातुको तार निकाल्यो र कारागार खोल्दै उनीहरू त्यहाँबाट बाहिर निस्किए।
त्यसपछिको काम भनेको राजा प्रतापदेवको थियो, किनकि उसलाई दरबार व्यवस्थापनको धेरै राम्रो ज्ञान थियो, जसकारण कूटनैतिक कार्यकक्ष कहाँ हुन सक्ला भनेर उसले अड्कल काट्न सक्थ्यो। त्यसैले उसले भन्यो कि प्राय कूटनैतिक बहसको लागि हामीले राजाको कक्षभन्दा तल्लो तहको ठाउँलाई नै प्रयोगमा ल्याउँछौँ, जहाँ एउटा बैठक कक्ष हुन्छ। यो दरबार तीन तहको छ, सबैभन्दा माथि राजकक्ष हुन्छ र सबैभन्दा तल हामी भएको कारागार र सैनिक कक्ष छ। भनेपछि ठ्याक्कै यसभन्दा माथिको भाग अर्थात् भवनको मध्य भागमा नै बैठक कक्ष हुनुपर्छ, जहाँ नै सबै योजनाको खाका तयार पारिएको छ र पक्कै पनि अहिले त्यहाँ हाम्रो राज्यमा आक्रमण गर्ने नीति पनि तयार पारेर राखिसकेको हुनुपर्छ, किनकि आक्रमण गर्न अब धेरै दिन बाँकी छैन। प्रतापदेवले यस्तो भनेपछि उनीहरू विभिन्न ठाउँहरूमा सैनिकको आँखा छल्दै बैठक कक्षको खोजीमा निस्कन्छन्। चतुरेले भने ढोका बाहिरबाट नै सुँघेर पत्ता लगाइरहेको हुन्छ र बताइरहेको हुन्छ कि यो कोठाबाट सुन चाँदीको गन्ध आइरहेको छ, सायद खजानाको ढुकुटी हुनुपर्छ। यो कोठाबाट ढुङ्गाको धुलो खार आइरहेको छ, सायद कुनै शालिग वा मूर्ति निर्माण कक्ष गरिरहेको हुनुपर्छ। यो कोठाबाट फलाम र धातुको गन्ध आइरहेको छ, सायद पक्कै पनि सैन्य हात हतियारको कक्ष हुनुपर्छ। यस्तै यस्तै बताउँदा बताउँदै ऊ एउटा कोठा बाहिर अडियो र सुन्दै भन्यो, महाराज, यहाँबाट त कागजपत्रहरूको गन्ध आइरहेको छ। त्यसपछि प्रतापदेवले पनि भन्यो, पक्कै पनि यही हुनुपर्छ बैठक कक्ष, जहाँ नीतिहरूको खाका तयार पारिन्छ। यति सुनेपछि रत्ने अघि बढ्यो र त्यस कोठाको तालचा खोलिदियो। त्यसपछि वीरेले भन्यो, तपाईहरू भित्र जानुहोस्, म यहाँ निगरानी राख्छु र हजुरहरूलाई सङ्केत दिन्छु। त्यसपछि उनीहरू बिरालोको चालमा भित्र पसे। नभन्दै त्यहाँ त प्रशस्तै कूटनैतिक कागजपत्रहरू रहेछन् र छेउमा नै माटोको ढिस्कोबाट एउटा भूमिको नक्सा तयार पारिएको थियो र त्यो नक्सा अरू केही नभएर प्रतापदेवको राज्यको नै नक्सा थियो, जहाँ युद्धमा कसरी सैनिकहरू परिचालित गर्ने भनेर युद्ध नीति तयार गरिँदै थियो। यो देखेर बुद्धिले आत्तिँदै भन्यो कि महाराज, यत्रो धेरै सैनिक, यति धेरै हात हतियार, यो युद्ध नीतिको अगाडि त हामीले घुँडा टेक्नु बाहेक अरू कुनै विकल्प नै रहेनछ। धन्न हामीले बेलैमा चाल पायौँ, नत्र त बर्बाद हुन्थ्यो। तब प्रतापदेवले पनि भन्यो, ठिक भन्यो बुद्धि तिमीले, अब जसरी हुन्छ हामीले यो नीतिको तोड निकाल्नै पर्छ। प्रतापदेवले यति भन्न पाउँदा नपाउँदै ढोकाबाट एउटा व्यक्तिको आवाज आयो, थाहा थियो मलाई तिमीहरू कुनै बन्दी होइनौ, तिमीहरू कुनै षड्यन्त्र बुनेर नै यो दरबारभित्र प्रवेश गरेका थियौ। यस्तो कुरा सुनेर उनीहरू सबैजनाले फर्किएर ढोकातर्फ हेरे। त्यहाँ त एउटा बुढा व्यक्ति रिसले राता राता आँखा पार्दै उनीहरूतर्फ नै हेरेर उभिरहेको थियो। यो देखेर उनीहरू सबैजनाको सातो गयो। प्रतापदेवले त चिनिहाल्यो कि त्यो बुढा अरू कोही नभएर त्यही व्यक्ति थियो जसले दरबार प्रवेश गर्ने बेलामा उनीहरूलाई शङ्कास्पद नजरले हेरिरहेको थियो। यो देखेर प्रतापदेवले त केही पनि सोच्नै सकेन। तर यता बुद्धि, चतुरे र रत्नेले भने ठुला ठुला आँखा पार्दै अचम्म मान्दै भने कि शम्भु काका, तपाईँ यहाँ? ती केटाहरूले उक्त बुढा व्यक्तिलाई शम्भु काका भनेको सुनेर त प्रतापदेव त छक्कै पर्यो। तब उक्त बुढा व्यक्तिले पनि भन्यो, मलाई त तिमीहरूलाई देख्ने बित्तिकै थाहा भइसकेको थियो कि यो चोरहरू पक्कै पनि केही ठुलै खजाना हात पार्नलाई यस दरबारभित्र छिरेका हुन्। त्यसैले मैले तिमीहरूमाथि निगरानी राखिरहेको थिएँ र चियो गरिरहेको थिएँ। सुरुमा त मलाई लागेको थियो कि पक्कै तिमीहरू ठुलै धन सम्पत्ति चोर्न यहाँ आएका हौ, तर बल्ल थाहा पाएँ कि तिमीहरू त यहाँ हाम्रो राज्यको गोप्य नीतिहरू पो चोर्न आएका रहेछौ। डाकाहरू, कहीँ नभएका चोरहरू, तिमीहरूलाई त मैले बच्चैदेखि चिनेको छु। यदि म यहाँ नभएको भए त मैले तिमीहरूलाई नचिनेको भए त तिमीहरूले हाम्रो गोप्य सूचना चोरेर अरू नै राज्यलाई लगेर बेच्ने रहेछौ नि, होइन? तब रत्नेले नि रिसाउँदै भन्यो, एउटा चोरले अर्को चोरलाई चोर भन्दैमा तिमी साधु बन्दैनौ क्यारे काका? हामीभन्दा महाचोर त तिमी हौ। हेर हेर, कहाँ गए भनेको त, कहाँ हराए भनेको त यसरी अर्काको राज्यमा लुकी चोरी पो बसेको रहेछन्। तब त्यो बुढाले पनि रिसाउँदै भन्यो, मैले त्यो गाउँ सँगसँगै त्यो काम पनि छोडेको जुग भइसक्यो केटा हो। अब मैले चोर्न छोडिसकेँ। अब मैले यो दरबारको नुन खाएको छु र यसैको गुण तिर्ने समय पनि आएको छ। अब यहाँबाट तिमीहरूलाई भगवानले पनि बचाउन सक्दैन। पख्लास, म अहिले नै गएर सैनिकहरूलाई लिएर आइहाल्छु। कहाँ भाग्न दिन्छु र तिमीहरू जस्तो चोरहरूलाई। यति भन्दै त्यो बुढा शम्भु काका त्यहाँबाट निस्किन्छ र तिनीहरूलाई त्यही कोठामा थुनिदिएर ऊ सैनिक कक्षतर्फ अगाडि बढ्छ। अब यता उनीहरू भने ठुलै समस्यामा फस्छन्। उनीहरू आफ्नो लक्ष्यको त्यति नजिक आएर पनि असफल भएको देखेर प्रतापदेवलाई निकै नै रिस उठेर आउँछ र उसले बुद्धिलाई कराउँदै भन्छ कि अब के विकल्प छ तिमीसँग बुद्धि? यही हो तिम्रो योजना, यही हो हामी सफल भएको। अब त तिनीहरूले हामीलाई रङ्गे हात समातिसके र हामी यहाँ किन आएको भनेर पनि थाहा पाइसके। अब हामी यहाँबाट कसरी निस्कन्छौँ भन, कसरी निस्कन्छौँ, कसरी निकाल्छौ तिमीले हामीलाई? तब बुद्धिले पनि प्रतापदेवतर्फ हेर्दै भन्यो, मलाई के थाहा थियो र महाराज, यहाँ हामीलाई नै चिन्ने मान्छे पनि भेटिन्छ भनेर। यदि त्यो शम्भु काका यहाँ नभएको भए त हाम्रो योजना लगभग फत्ते नै भइसकेको थियो नि। कहाँबाट त्यो शम्भु काका यहाँ आइपुग्यो? यो सुनेर सबैजनाले बुद्धिलाई नै आँखा तरेर हेर्न थाल्छन्। उनीहरूको नजरबाट यस्तो लाग्थ्यो कि बुद्धिले नै उनीहरूलाई त्यो दरबारभित्र फसाएको थियो। आफूमाथि यस्तो नजरले हेरेको देखेर बुद्धिले फेरि भन्यो, सबै काम जुक्तिको मात्र हुँदैन महाराज, कति काम भाग्यको पनि हुन्छ, जसले हामीलाई यस्तो यस्तो कठिन परिस्थितिमा फसाउँछ। त्यसैले मैले भने नि, म योजना अनुसार कहिल्यै चल्दिनँ, बरु योजनालाई आफ्नो अनुसार चलाउँछु। यदि मैले हजुरहरूलाई यस दरबारभित्र फसाएको हुँ भने बाहिर पनि म आफैले नै निकाल्छु, चाहे त्यसको लागि मैले मेरो प्राण नै दाउमा लगाउनु किन नपरोस्। यो मेरो प्रतिज्ञा भयो। मैले नै हजुरहरूलाई यो चक्रव्यूहभित्र छिराएको हुँ र म नै जसरी भए पनि हजुरहरूलाई यो चक्रव्यूहबाट बाहिर निकाल्छु र निकालेर नै छाड्नेछु। यो मेरो वचन भयो। यति भन्दै बुद्धि रिसाउँदै ढोकातर्फ अगाडि बढ्छ, तर सबैजना भने बुद्धिलाई शङ्का भरिएको नजरले हेर्न थाल्छन् र अब हामी यहाँबाट कसरी निस्कन्छौँ त भनेर सोच्न थाल्छन्। र यसरी यो रोचक लोककथाको दोस्रो भागको पनि अन्त्य हुन्छ। साथीहरू, हजुरहरूलाई के लाग्छ, के साँच्चै नै बुद्धिले राजा प्रतापदेव र आफ्नो साथीहरूलाई त्यस चक्रव्यूहबाट निकाल्न सक्ला त? के उनीहरूको योजना सफल हुन सक्ला त? के उनीहरूले छिमेकी राज्यको आक्रमणबाट आफ्नो राज्यलाई बचाउन सक्लान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र हजुरहरू यसको अर्को भाग सुन्न कतिको आतुर हुनुहुन्छ र बुद्धि भन्ने पात्र हजुरहरूलाई कतिको चलाख र बुद्धिमानी लाग्यो त, त्यो पनि अवश्य नै बताउनुहोला। र आज पनि हामी विशेष धन्यवादको लागि केही नामहरू लिन गइरहेका छौँ जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ काठमाडौँबाट सीता थापा, स्याङ्जाबाट अनुष्का काली, अस्ट्रेलियाबाट सिलु राणा, रोमानियाबाट मनकुमार राई, बर्दियाबाट योगेश मगर, दार्जिलिङबाट दिलीप छेत्री, उदयपुरबाट प्रतिमा राई, कुवेतबाट सागर बस्नेत, तेह्रथुमबाट लिम्बू विमल, नुवाकोटबाट सबिना लामा, मनहरा कागेश्वरीबाट राजु कार्की, सुर्खेतबाट भवि मगर, गोलाघाटबाट लक्ष्मण राई, अस्ट्रेलियाबाट केदार कार्की, नुवाकोटबाट गङ्गा अधिकारी, भक्तपुरबाट लक्ष्मी महतो, उर्लाबारीबाट राकेश प्रुकुटी, कतारबाट गीता घलान, नवलपरासीबाट सुमित्रा भण्डारी, मलेसियाबाट प्रेम दाहाल, सिक्किमबाट मनकुमार लिम्बू र स्वलता तामाङ, सिद्धार्थ सिंह राणा, गुरु गौतम, विवेक भट्टराई, युवराज लामा, मुना थापा, कथामञ्जरी नेपाल, नवराज पाठक, रिजन कुँवर, निरकुमार सुब्बा, अमिरा बस्नेत, कञ्चन न्यौपाने, शान्ति भुजेल, रामचन्द्र श्रेष्ठ, तीर्थकुमार राई, शान्ति चापागाई, सर्जु शाही, सरोज तामाङ, जनक राई, विज्ञान श्रेष्ठ, रामप्रसाद सुवेदी, गणेश खड्का, कविराज भूषाल, प्रदीप श्रेष्ठ, ऋतु परियार, जेनिसा राई, दिलीप उपाध्याय, सुरेश बुन्दु महत्तो, उत्तम डाङ्गी, क्रिटिना कार्की, मिलन गजमेर, चन्द्रमणि राउत, टिना राई, विष्णु मेन, प्रभाकर मुखिया, ललिता लिम्बू र यशोदा विष्ट लगायतका हाम्रो भिडियो हेरेर माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नाम आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै पनि छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई अवश्य पनि झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै समेट्नेछौँ। त्यसको साथै आजलाई हामीलाई बिदा दिनुहोस् र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस् त नमस्ते, अर्को कथाको साथमा फेरि भेटौँला।